ले कार्तिक मास महात्म्यको कथा श्रवण गर्ने क्रममा हिजो नै आठौँ अध्यायको कथालाई श्रवण गरेका छौँ र आज कार्तिक मास तिथिको हिसाबले या दिनको हिसाबले प्रारम्भ भएको नवौँ दिन भएको छ। त नवौँ दिनमा नवौँ दिनको महात्म्यको कथा म सुनाउँदैछु, जसलाई नारदजीले पृथु राजालाई सुनाउँदै हुनुहुन्छ। भनौँ दामोदर भगवानको जय। कार्तिक मास महात्म्य नवमोध्याय नवौँ दिनको कथा। पृथु महाराजले सोध्नुभयो, हे ब्रह्मन, हे नारद, हजुरले विस्तारपूर्वक कार्तिक व्रतको वर्णन गर्दा तुलसीको मूलमा विष्णु भगवानको पूजाको विधि बताउनुभयो। अत म तुलसीको महात्म्य जान्न चाहन्छु। तुलसी सारङ्ग धनुषधारी भगवान विष्णुकी यति प्रिया कसरी भइन्? नारदजी, तुलसी कसरी र कहाँ उत्पन्न भइन्? हजुर सर्वज्ञ हुनुहुन्छ, त्यसैले मलाई संक्षेपमा यो कथा सुनाउनुहोस्। नारदले भन्नुभयो, राजन, म तुलसीको महत्त्व र जन्मको प्राचीन इतिहासलाई भन्दछु, हजुर सावधान भएर सुन्नुहोस्। प्राचीन समयमा सबै देवताहरू र रम्बादि अप्सराहरूद्वारा सेवित इन्द्र शङ्कर भगवानको दर्शन गर्न पहिला कैलाश पर्वत गए। कैलाश पर्वत पुग्ने बित्तिकै अगाडि भयानक दाँत र मुख भएको भीमकर्मा पुरुषलाई देखे। इन्द्रले त्यसलाई सोधे, त को? जगदीश्वर शङ्करजी कहाँ जानुभएको छ? यस्तो प्रकारले इन्द्रले बारम्बार सोद्धा पनि हे राजन, त्यसले केही पनि उत्तर दिएन। तब वज्रधारी इन्द्रले क्रोधित भएर त्यसलाई फटकार्दै भने, मैले बारम्बार सोद्धा पनि त उत्तर दिँदैनस्, अत हे दुर्मति, म तँलाई यस वज्रद्वारा मारिदिन्छु, तेरो रक्षक को छ? यस्तो भनेर इन्द्रले दृढ भएर वज्रले प्रहार गरे। यसरी इन्द्रले वज्र प्रहार गरेपछि त्यस भीम पुरुषको कण्ठ निलो भयो र वज्र भस्म भयो। अरू आफ्नो तेजले सबै जलाउने झैँ गरेर भगवान रुद्र प्रज्वलित हुन थाल्नुभयो। यो कृत्य देखेर बृहस्पतिले चाँडै हात जोडेर तथा इन्द्रलाई पृथ्वीमा दण्डवत गराएर स्तुति गर्न थाले। बृहस्पतिले भने, हे देवताहरूका अधिपति, हे त्र्यम्बक, हे कपर्दी, हे त्रिपुरारी, हे सर्व, हे अन्धकासुरको वध गर्ने भएका शिवजी, हजुरलाई मेरो नमस्कार। अदृश्य रहनेवाला, विरूप, विशाल रूप तथा अनेक रूप धारण गर्ने भएका शम्भुलाई, अरू दक्षहरूलाई विध्वंस गर्ने भएका, यज्ञको फललाई पनि दिने भएका हजुरलाई नमस्कार छ। काललाई नाश गर्नेवाला, काल रूप सर्पलाई धारण गर्ने भएका, ब्रह्माको शिर काट्ने भएका ब्राह्मणहरूका हितकारी हे शिवजी, हजुरलाई बारम्बार नमस्कार छ। नारद भन्नुहुन्छ, यस्तो प्रकारले बृहस्पतिले स्तुति गरेपछि तिनै लोकलाई भस्म गर्नमा समर्थ शिवजीले आफ्नो आँखाको ज्वालालाई सम्हाल्दै बृहस्पतिलाई भन्नुभयो, हे ब्राह्मण, तिम्रो स्तुतिद्वारा म प्रसन्न छु, आफ्नो इच्छाअनुसार वर माग। इन्द्रलाई जीवित दिलाउने भएको कारण आजदेखि तिमी जीव नामले संसारमा विख्यात हुनेछौ। बृहस्पतिले भने, हे देव, हजुर प्रसन्न हुनुहुन्छ भने यो शरणमा आएको इन्द्रको रक्षा गर्नुहोस्, आफ्नो नेत्रबाट उत्पन्न भएको यो अग्निलाई शान्त गर्नुहोस्। भगवान रुद्रले भन्नुभयो, यो बाहिर निक्लेको अग्नि भित्र कसरी जान्छ? जाँदैन। यसलाई कतै टाढा फ्याँकिदिन्छु, जसले इन्द्रलाई कष्ट दिने छैन। नारद भन्नुहुन्छ, हे राजन, यसो भनेर भगवान शङ्करले त्यस नेत्राग्निलाई हातमा लिएर नुनिलो समुद्रमा, खार समुद्रमा फ्याँकिदिनु भयो। त्यो आगो गङ्गा सागरको सङ्गममा झर्यो। सङ्गममा झर्ने बित्तिकै त्यो अग्नि बालक रूपमा उत्पन्न भयो र रुन थाल्यो। त्यसको रुदन शब्दले सम्पूर्ण पृथ्वी बारम्बार काप्न थालिन्। त्यस रुदनले देवलोकदेखि मर्त्यलोक पर्यन्त सबै लोकवासी बहिरा भए। यो रुदनको शब्द सुनेर ब्रह्माजी पनि चकित भएर यो के हो भनेर त्यो ठाउँमा जानुभयो। त्यहाँ गएर ब्रह्माजीले समुद्रको काखमा एउटा बालकलाई देख्नुभयो अनि यो वाक्य भन्नुभयो, यो अद्भुत बालक कसको हो? ब्रह्माजीलाई आएको देखेर तथा ब्रह्माजीको बाणी सुनेर समुद्रले हात जोडेर शिरले प्रणाम गर्दै त्यस बालकलाई ब्रह्माजीको अङ्कमा राखिदिएर भन्न थाले, हे ब्रह्मन, हे ब्रह्मा, यो बालक गङ्गा सागरको सङ्गममा उत्पन्न भएको मेरो छोरो हो। हे जगतका गुरु, यसको जात कर्म आदि संस्कार हजुरले गरिदिनुहोस्।
नारदजी भन्नुहुन्छ, समुद्र यसरी भन्दै थिए, त्यो सागरको छोरोले ब्रह्माजीको दारी पक्रेर बारम्बार हल्लाउन थाल्यो। त्यसले गर्दा ब्रह्माजीको आँखाबाट आँसु झर्यो। कुनै प्रकारले ब्रह्माजीले आफ्नो दारी छुडाएर समुद्रसँग भन्नुभयो, यसले मेरो नेत्रबाट आँसु बाहिर निकालेको छ, त्यसैले यसको नाम जलन्धर हुनेछ तथा अहिले नै यो तरुण हुनेछ र सबै शास्त्रको अर्थलाई जान्नेवाला पनि हुनेछ। रुद्र भगवान बिना कसैले पनि यसलाई मार्न सक्ने छैन, सबैबाट अवध्य हुनेछ। यो जलबाट उत्पन्न भएको उसैमा गएर, यो जसबाट उत्पन्न भएको अर्थात् शिवबाट उत्पन्न भएको छ, पछि गएर शिवैमा मिल्नेछ। नारद भन्नुहुन्छ, ब्रह्माजीले यस्तो भनेर शुक्राचार्यलाई बोलाएर जलन्धरको राज्य अभिषेक गरिदिनु भयो। साथै नदीहरूका स्वामी समुद्रलाई बोलाएर आज्ञा लिएर ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। यसपछि जलन्धरलाई राज्याभिषेक भएको देखेर समुद्रका नेत्र हर्षले प्रफुल्लित भए र समुद्रले कालनेमीसँग उसकी छोरी वृन्दालाई बुहारी बनाउन मागे। यो निवेदन सुनेर कालनेमी आदि असुरहरूले प्रसन्न भएर जलन्धरलाई आफ्नी कन्या दिए। त्यो जलन्धरले पनि अत्यन्त प्रेमवती तथा आज्ञाकारिणी पत्नी पाएर शुक्रको सहायताले पृथ्वीको निर्विघ्न शासन गर्न थाल्यो। भन्दै यो कथा सँगसँगै भगवान श्रीकृष्णले पवित्रतम महिना कार्तिक महिनाको मास महात्म्य अन्तर्गत 9औं अध्यायको कथालाई पूर्ण गर्नुभयो।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।